दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेसमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको यस कार्यक्रम मार्फत हामी मधेस प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस वीरगञ्जमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। दिवसको अवसरमा वीरगञ्ज महानगरपालिकाको आयोजनामा र्याली तथा सडक नाटक प्रदर्शन गरिएको हो। कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले समेत सहभागिता जनाएका थिए। वीरगञ्जको घण्टाघरदेखि निकालिएको जनचेतनामूलक र्याली नगर परिक्रमा गर्दै बस पार्कमा पुगेर जनचेतनामूलक नाटकमा परिणत भएको थियो। नाटकमा विभिन्न प्रलोभनमा परेर हुन सक्ने बेचबिखनको अवस्था देखाइएको थियो। कार्यक्रममा वीरगञ्ज महानगर प्रमुख विजय सरावगीले सीमा नाका हुँदै भारत तथा तेस्रो मुलुक चेलीबेटी पुग्ने गरेको भन्दै त्यसलाई रोक्न सबैको पहल आवश्यक हुने बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक गौतम थापा, माइती नेपालकी संयोजका सङ्गीता पुरी लगायतले दिवसको महत्त्वका विषयमा चर्चा गरेका थिए।
दर्शकवृन्द, प्रदेश नम्बर 2 लोकसेवा आयोगको अध्यक्षमा सुरेन्द्र प्रसाद यादव र उपाध्यक्षमा भोगेन्द्र झा नियुक्त भएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्रको प्राध्यापकबाट अवकाश प्राप्त गरेका झा यति बेला लोकसेवा आयोगको उपाध्यक्षमा नियुक्त भएका हुन्। हो, यसै विषयलाई लिएर धनुषा सहकर्मी सुजित झाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रदेश 2 को लोकसेवा आयोगको अध्यक्षमा नियुक्त भएका सुरेन्द्र प्रसाद यादवलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले शपथ गराएका हुन्। जनकपुर धामको मधेस भवन स्थित कवर हलमा आयोजित सो समारोहमा प्रदेश 2 को नीति आयोगको उपाध्यक्षमा नियुक्त डाक्टर भोगेन्द्र झालाई नियुक्ति पत्र प्रदान गरिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्रको प्राध्यापकबाट केही वर्ष अघि अवकाश पाएका डाक्टर झा नेपालको चर्चित अर्थशास्त्रीको रूपमा चिनिन्छन्। समारोहमा मुख्यमन्त्री लालबाबु राउत, सभामुख सरोज कुमार यादव, भौतिक पूर्वाधार निर्माण मन्त्री जितेन्द्र सोनाल, नेपाली काङ्ग्रेस संसदीय दलका नेता रामसरोज यादव लगायतको उपस्थिति रहेको थियो। मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा रहेको सिफारिस समितिले लोकसेवा आयोगको अध्यक्षमा यादवलाई केही दिन अघि सिफारिस गरेको थियो। समितिमा सभामुख सरोज कुमार यादव र प्रमुख प्रतिपक्षी दलका नेता सत्यनारायण मण्डल सदस्य छन्। अध्यक्षमा सिफारिस भएका यादव सिराहा जिल्ला औरही गाउँपालिका 5 का बासिन्दा हुन्। 29 वर्षदेखि उनी सिराहा क्याम्पसमा अध्यापन पेसामा आबद्ध थिए। अध्यक्षको शपथपछि लोकसेवाको जुन देशमा विश्वसनीयता बनेको छ त्यो कायम गराउन आफ्नो प्राथमिकता रहेको उनले बताए। साथै उनले चाँडै प्रदेशमा कर्मचारी नियुक्ति प्रक्रिया अगाडि बढाइने जानकारी दिए। नीति आयोगका यसअघि रहेका उपाध्यक्ष डाक्टर हरिवंश झालाई हटाइएको छ। डाक्टर हरिवंशकै ठाउँमा डाक्टर भोगेन्द्र झालाई ल्याइएको हो। डाक्टर हरिवंशलाई नीति आयोगबाट किन हटाइएको प्रदेश सरकारले जानकारी दिएको छैन। तर समाजवादी पार्टीका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवका निर्देशनमा उनलाई हटाइएको बताइएको थियो। मन्त्री यादवले हटाउनका लागि 2 महिना अघि नै मुख्यमन्त्रीलाई निर्देशन दिएको बताइएको छ। नीति आयोगका उपाध्यक्षमा नियुक्त हुनुभएका डाक्टर झाले कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर योजना बनाउने बताएका छन्।
हो दर्शकवृन्द, लोकसेवा आयोग आफैमा राज्यको एउटा महत्त्वपूर्ण र विश्वसनीय अङ्ग हो। त्यस विश्वसनीयतालाई कायम राख्न प्रदेश लोकसेवा आयोगका प्रतिनिधिहरू सफल होस्।
नमस्कार, सम्बोधन विशेषमा यहाँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ प्रदेश 2 का नीति आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा। भोगेन्द्र सर, नीति आयोगमा आउनुभएकोमा यहाँलाई धेरै बधाई दिउँ कि स्वागत गरौँ?
अब धन्यवाद, बधाई, स्वागत केही होइन, शुभकामना दिनुहोस्।
म सदमार्गमा बढेर प्रदेश 2 को उन्नयनको लागि केही गर्न सकौँ।
नीति आयोगको मुख्य रूपले कस्ता कामहरू यो प्रदेशमा गर्ने गर्छ नीति आयोगले?
हेर्नुहोस्, नीति आयोग वास्तवमा नामकरण जुन गरिएको हो, मेरो विचारमा जुन आयोगको उपाध्यक्षको पदभारमा आज ग्रहण गरेको छु त्यो अधुरो नामकरण हो। त्यो नीति तथा योजना आयोग हो। मूल रूपमा विकासका पाइलाहरू, विकासका लागि आधार निर्माण गर्ने, नयाँ नयाँ योजनाको निर्माण, कार्यान्वयन र मूल्याङ्कनमा सहयोग दिने मुख्य भूमिका नीति आयोगको रहेको छ। यो मूल रूपमा योजना आयोग हो, प्रादेशिक योजना आयोग, जसले प्रदेशको जुन सावधिक योजनाहरू छन्, सावधिक योजनाको निर्माण गर्ने, नियमित दीर्घकालीन सोचको आधारमा दीर्घकालीन योजना निर्माण गर्ने, तात्कालिक मध्यमकालीन जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कन गर्ने, अनुगमनका जुन पाटो छन् योजनाको सफलताको लागि ती सबै क्रियाहरूको समन्वयात्मक रूपमा सम्पादन गर्नु अहिलेको नीति आयोगको मूल दायित्वको रूपमा रहेको छ।
यहाँ चाहिँ विकास भइरहेको छैन प्रदेशमा। एकातिर मन्त्रीहरूसँग सोद्धा कानुन मात्रै हाम्रो प्राथमिकता रहेको छ, अर्कोतर्फ चाहिँ विकास भइरहेको छ, यस्ता आरोपहरू आइरहेको बेला यहाँलाई चाहिँ उपाध्यक्ष बनाइएको छ। हजुरको प्राथमिकता के हुनेछ?
अहिले प्रारम्भिक अवस्था थियो, जुन हनिमुन पिरियड भनिन्छ त्यो अब व्यतीत भइसकेको हो। प्रदेश मन्त्री परिषदको स्वाभाविक रूपमा अनुभवहीनताको अवस्था थियो, कानुन नभएको अवस्था थियो र सङ्घ प्रदेशको बीचमा द्वन्द्वात्मक अवस्था पनि विद्यमान रहेको कसैबाट लुकेको छैन। त्यस अवस्थामा निसन्देह प्रारम्भिक चरणमा जुन गतिमा विकासका गतिविधि अग्रसर हुनुपर्थ्यो त्यो भएन। आलोचना भइरहेकै हो, हामी सबै त्यसका साक्षी बनेका छौँ। तर आगामी दिनहरूमा जुन पृष्ठभूमिहरूको निर्माण भएको हो, जुन नीतिहरूको निर्माण भएको छ, ऐन कानुनहरूको निर्माण भएको छ, त्यसलाई आधार बनाएर अब प्राथमिकीकरण सबभन्दा पहिले गर्न सक्नुपर्दछ। र मेरो विश्वास हो कि प्रदेश सरकार गम्भीर भएर विकासका जुन आधारहरू हुन् ती आधारको निर्माणको सँगसँगै विकास आयोजनाहरूको जुन प्रोजेक्ट ब्याङ्क हो त्यतातिर हामी अग्रसर हुन्छौँ र प्राथमिकीकरण गरेर जुन सीमित हाम्रो बजेट हो त्यसलाई अपेक्षित रूपमा हामी आवन्टित गर्नेतिर, एलोकेट गर्नेतिर लाग्छौँ, जसले प्रतिफल प्राप्त होस्। यहाँको जुन ग्रोथ रेट हो त्यो ग्रोथ रेट बढोस्। ग्रोथ रेट बढ्नु मात्रै होइन, प्रदेश 2 को जुन रोजगार बेरोजगारीको अवस्था हो त्यसको समाधान गर्नको लागि रोजगारका अतिरिक्त अवसरहरू सृजना होस्। यहाँ सुशासनको प्रत्याभूति गराउन यदि राज्यले सक्षम हुन्छ भने आन्तरिक र बाह्य लगानीको जुन प्रवाह हो त्यो प्रवाहको आगमन हुन सक्दछ। त्यसैले साकांक्ष भएर, इमान्दार भएर, प्रतिबद्धतापूर्वक यदि लगानी अभिवृद्धितिर हामी लाग्छौँ, प्रदेश सरकारले लाग्छ भने विकास अग्रसर हुन्छ। अब भोलिका दिनमा हामी कानुन विहीनताको अवस्थामा विकास गर्न सकेनौँ, त्यो बहाना प्रदेश सरकारसँग पनि रहने छैन र हामी कसैसँग पनि त्यो बहाना रहने छैन। त्यसैले सार्थक प्रयास विकास र सामाजिक आर्थिक सकारात्मक रूपान्तरणको लागि सरकारले अग्रसरता देखाउनुपर्छ। हामी यो नीति आयोग जस्ता सहायक संस्थाहरू छन्, त्यसले सरकारको जुन गन्तव्य हो, समग्र नेपालको जुन समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना हो, त्यसलाई प्रदेश 2 को सकारात्मक रूपान्तरणको लागि विकासलाई प्राथमिकता दिनैपर्छ।
अब हनिमुन पिरियड सकिसक्यो कि अझै बाँकी छ, तपाईँलाई के लागिरहेको छ?
होइन, मेरो विचारमा अब 2 वर्ष बित्नै लागेको छ। अब यदि हनिमुन पिरियड रह्यो, यो 5 वर्षको टेन्योर हनिमुन पिरियडकै रूपमा व्यतीत भइहाल्छ र पछि अपयसका भागी बन्नुपर्छ प्रदेश सरकारले।
तपाईँ आइसकेपछि तपाईँको प्राथमिकताहरू के? म आज हेर्दाखेरि कार्यालयसम्म 2 वर्षमा व्यवस्थित हुन सकेको छैन नीति आयोगका कार्यालय। यो यस्तो एउटा ठुलो चुनौती पनि रहेको छ। एकातिर कार्यालय व्यवस्थापन हुन सकेका छैन भने अन्य कामहरू कसरी अगाडि बढाउन सकिन्छ, यसमा के भन्नुहुन्छ?
अब के हो कि बजेट कन्स्टेन्ट त्यहाँ पक्कै छैन।
बजेट कन्स्ट्रेन्ट भएको भए अन्य जुन निकायहरू छन् त्यसको लागि जुन आवन्टित बजेट हो तदनुसार नीति आयोगमा पनि भएको हो। तर नीति आयोगको कार्यालय एउटा पिजन होल जस्तो देखा पर्यो, परेवाको जुन खोप हुन्छ त्यस प्रकारको देखियो। एउटा जहाँ कि दरबन्दी 49 जना कर्मचारीको दरबन्दी हो, त्यहाँ 5 जनासम्म बस्ने ठाउँ पनि छैन। यहाँ युएनडिपीका एक व्यक्ति आउनुभएको छ सहयोग गर्नको लागि, ऊ टेक्निकल सपोर्ट गर्ने हो आयोगलाई, तर बस्नको लागि एउटा कुर्सी, एउटा मेच टेबलसम्म पनि उसलाई उपलब्ध गराउन सकिएको छैन। यो व्यवस्थापकीय कमजोरी निसन्देह हो। यसमा सरकारैलाई मात्र दोष दिने होइन, व्यवस्थापकीय कमजोरी आयोगले गर्न नसकेको मलाई अनुभूति भएको हो। आयोग पदाधिकारी नियुक्त भइसकेका छन् भने पदाधिकारीहरूले अग्रसर भएर यो सबै काम सरकारले गरिदिन्छ त्यो होइन। सरकार त बजेट आवन्टित गर्यो, जसरी भए पनि त्यो व्यवस्थित गर्न सक्नुपर्छ। मेरो पहिलो प्राथमिकता हो कार्यालय व्यवस्थापन गर्ने। कार्यालय व्यवस्थापन हुन्छ भने तपाईँ जस्ता पत्रकारहरूलाई हामी आमन्त्रित गर्न सक्छौँ, राय सुझाव लिनको लागि, आफ्नो भावनालाई समाजमा सम्प्रेषित गर्नको लागि। तर आज त्यहाँ कसैलाई आमन्त्रित गरेर बसाल्ने ठाउँसम्म पनि छैन। त्यस्तो अवस्थामा कार्यालय व्यवस्थापन हुन्छ। कार्यालय व्यवस्थापन पश्चात मैले आज सोचेको हो कति भनौँ, तर मेरो धारणा हो कि प्रदेशको जुन नीति र योजना आयोग हो त्यसले दीर्घकालीन सोच राख्न सक्नुपर्दछ कि हामी 20 वर्षपछिको हाम्रो प्रदेशको 2 को आर्थिक सामाजिक अवस्था के हुनेछ। त्यो दीर्घकालीन सोच राखेर यहाँ योजना जुन परियोजनाहरू छन्, प्रोजेक्ट ब्याङ्क हामी निर्माण गर्नतिर लाग्नु पर्दछ। सँगसँगै यहाँ अहिले डाटा बेस जबसम्म हुँदैन योजनाको निर्माण सार्थक हुँदैन। त्यसैले यो प्रदेश जुन हो प्रदेशको प्रोफाइल निर्माण गर्नेतिर हामी अग्रसर हुन्छौँ। यो अग्रसरता निसन्देह छिटो हुन्छ। कार्यालय व्यवस्थापन भइसकेपछि प्रोजेक्ट ब्याङ्क बनाइन्छ र अब जुन बजेट आउँछ, आज नै एउटा मन्त्री भौतिक पूर्वाधार मन्त्री मन्त्रालयका सचिव कि बजेट एलोकेटेड छ तर त्यहाँ परियोजनाबाट फलोड छैन। बजेट हो कि यति करोड, तर कहाँ करोड गर्ने, यसले माल प्र्याक्टिसेसको सम्भावना, रकमको दुरुपयोगको सम्भावना बढी हुन्छ। त्यसकारण स्पष्ट रूपमा उल्लेखित हुनुपर्छ बजेट निर्माण गर्दा यो बजेट कुन परियोजनाको लागि हो। स्पष्ट बहुवर्षीय यदि योजना छ, जो क्रमागत योजना भनिन्छ, त्यो क्रमागत योजना छ भने ठिक छ, तर नयाँ प्रारम्भ हुने यदि योजना हो भने त्यो योजनाको नाम दिएर त्यहाँ रकम जुन इस्टिमेट हो, इस्टिमेटेड बजेटको आधारमा एलोकेट गर्न सक्नुपर्दछ। आगामी दिनहरूमा बजेट निर्माण वा प्रादेशिक नीति र कार्यक्रम निर्माण हुँदा हामी नीति आयोगको तर्फबाट यस प्रकारका सल्लाह सुझाव प्रदेश सरकारलाई दिने प्रयास गर्छौँ, जसले सरकारको सफलता होस्। सरकारको सफलता भनेको सङ्घीयताको सफलता हो, सङ्घीयताको सफलता प्रदेश 2 को सफलता हो, किनभने सङ्घीयताको जननी भूमि भनेको प्रदेश 2 हो।
नीति आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा सरसँग हामी चाहिँ उहाँकै निवासमा छु र विभिन्न ठाउँमा गएर चाहिँ कुराकानी गरिरहेको छु। अहिले म चाहिँ उहाँको चाहिँ अध्ययन कक्षमा अहिले छु र डाक्टर साहब, त्यो पर्यटन र कृषिका कुरा गर्नुभयो, त्यसको माध्यमले पर्यटनका हामी राम्रो कुरा गरिरहेका थियौँ कि त्यसमा चाहिँ कृषिका सम्बन्धमा के भन्नुहुन्छ, कृषिलाई कसरी अगाडि बढाउनु?
कृषि के हो कि यहाँ सबभन्दा ठुलो समस्या हो कि जस्तै यस साल अनावृष्टिको कारणले गर्दा धान उत्पादन लगभग 30% कम हुने सम्भावना, त्यसभन्दा पनि बढी कम हुन्छ। लास्ट इयर विगत 5 वर्षको तुलनामा 25% को हाराहारीमा धानको उत्पादन बढी भएको थियो। यो जुन अनिश्चितता हो, अनिश्चितताले कृषकहरूमा उदासीनता बढेको हो। जुन अहिले हाम्रो जल सम्पदा हो, नदीहरू छन्, ठुल्ठुला नदी, त्यति मात्र होइन, अन्डरग्राउन्ड वाटर जुन हो त्यसलाई पनि प्रयोग गरेर यहाँ सिँचाइको लागि सुविधा उपलब्ध गराउन सक्नुपर्छ। 8वटै जुन जिल्लाहरू छन् यस प्रदेशका, त्यो कृषि निर्भर जिल्लाहरू छन्, त्यहाँ प्रदेश सरकारको अब काम के हो? गाउँपालिकाहरूले, नगरपालिकाहरूले गरिरहेछन्। प्रदेश सरकारले कृषि क्षेत्रलाई प्रायोरिटी सेक्टरमा राखेर कृषि सिँचाइको सुविधा उपलब्ध गराउनुपर्छ। सब्सिडिज होइन, म सब्सिडीको पक्षधर होइन, सिँचाइ उपलब्ध गराउन सक्नुपर्दछ। कृषिको उत्पादनको जुन मूल्य हो, भ्यालु एडेड कसरी हुन सक्छ, उत्पादनको मूल्य कसरी बढ्ने हो त भ्यालु एडेडको लागि हो कृषि निर्भर जुन उद्योग औद्योगिक इकाइहरू छन् ती इकाइहरूलाई प्राथमिकता दिनुपर्दछ।
डाक्टर साहब, हजुरको चाहिँ एउटा परिचय चाहिँ समालोचकको पनि रहेको छ। एकातिर अर्थशास्त्री, अर्कोतर्फ चाहिँ राजनीतिक विश्लेषक होस् या संस्कृतिविद, हामी त समालोचक पनि भनिरहेछौँ। आजै चाहिँ सामाजिक सञ्जालमा निकै कुराहरू आयो कि तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ, तपाईँ साँचो बोल्ने, सत्य बोल्ने व्यक्ति हो, तपाईँलाई चाहिँ धेरै समस्या हुन्छ जस्ता कुराहरू, शङ्काहरू आयो, यसलाई कुन रूपमा लिइरहनु भएको छ?
वास्तवमा जुन सामाजिक सञ्जाल मैले पनि देखिया हो र साँच्चीकै भन्नुहुन्छ भने सामाजिक सञ्जालले मलाई आफ्नो कर्तव्यतिर आरूढ गराएको हो। म सबैलाई तपाईँकै माध्यमद्वारा सामाजिक सञ्जालमा जुन भावना व्यक्त गर्नुभएका हुन् उहाँहरूप्रति म आभार व्यक्त गर्दछु र निसन्देह सामाजिक सञ्जालमा व्यक्त धारणा मेरो चरित्रको उजागर गरेको हो। म त्यसलाई ओझलमा पर्न दिन चाहदिनँ। म यही अपेक्षा गर्छु कि सामाजिक सञ्जालमा जुन धारणा व्यक्त गरिएको हो त्यसमा त्यसैको अनुकूल मेरो आचरण भोलिका दिनमा पनि होस्। त्यो आचरण गर्न सकिएन, त्यो परिवेश यदि प्राप्त गर्न सकिएन भने ममा सामर्थ्य होस् कि म त्यो स्थानलाई अलबिदा गरेर आइहालौँ।
हवस् दर्शकवृन्द, एभी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।